प्रार्थना गर्ने बिचारलाई चाहिँ परिवर्तन गर्नु पर्छ। के अरे भन्नुहोस् त? प्रार्थना गर्ने विचार, मजाले बोल्नुहोस् है। प्रार्थना गर्ने बिचारलाई चाहिँ के गर्नुपर्छ अरे? परिवर्तन गर्नुपर्छ। लेख्नुहोस् ल, तपाईँले छिटो छिटो तपाईँले लेख्नुहोस् है, म नोट दिँदै जान्छु, तपाईँले लेख्दै जानुहोस् ल। के अरे भन्नुहोस् त? प्रार्थना गर्ने बिचारलाई तपाईँले के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। धेरै कुरा परिवर्तन हुन लागेको छ। परमेश्वरले प्रार्थना गर्ने मान्छेलाई खडा गर्दै हुनुहुन्छ ल। ओके, त्यही कारण मैले मेरो टाइटल चाहिँ के दिएको छु भने प्रार्थना गर्ने बिचारलाई के गर्नुहोस्? परिवर्तन गर्नुहोस्। प्रार्थना गर्ने बिचारलाई के गर्नुहोस् अरे? परिवर्तन।
परिवर्तन।
धेरै मान्छेको प्रार्थना। नम्बर 1 पोइन्ट, हाम्रो प्रार्थनाको बिचारलाई परिवर्तन गर्नुपर्छ। पहिलो इतिहासको किताब 4 अध्यायको 9 र 10। पहिलो इतिहासको किताब 4 अध्यायको 9 र 10 पदसम्म यसरी लेखेको छ। म पढ्छु, सुन्नुहोस् ल, तपाईँले लेख्दै जानुहोस्, म पढ्छु। हामी यस्तो दिनमा बाँचिरहेका छौँ, जुन दिन चाहिँ अबको आउनु दिन चाहिँ संसारको दृष्टिकोणले हेर्नु हो भनेलाई चाहिँ खराबै खराब मात्रै कुरा गर्छन्। संसारको न्युजलाई हेर्नु हो भने सोसियल मिडिया तपाईँको अहिले प्रत्येकको हातमा फोन छन्, फेसबुक चलाउँछन्, फेसबुक नबोकिकन बस्ने कोही पनि छैन, होइन? राम्रो कुरा सुन्नुहुन्छ कि 100मा कति पर्सेन्ट चाहिँ राम्रो कुरा सुन्नुहुन्छ र कति पर्सेन्ट चाहिँ नराम्रो कुरा सुन्नुहुन्छ? सबैभन्दा बेसी चाहिँ हामीले किन सुन्छौँ? नराम्रो कुरा नै सुन्छौँ। यति साह्रो आदत लागिसकेको छ क्या। अनि म के विश्वास गर्छु भने यो फोन चाहिँ यस्तो चिज बनाइदियो क्या, फ्याँकौँ भने पनि माया लाग्ने भई नभई हुने भयो क्या। अनि नहेरौँ भने पनि जस्तै गरे पनि हेर्नु मन लाग्ने, के बनाए बनाए होइन, अर्का नाचेको अर्का उठेको मात्रै हेर्नु पर्ने होइन। अनि म चाहिँ आजकल अलिकति कम्ती गर्दैछु, किन हेरेको हेरेको म आफै क्वेसन गर्छु कि हेरेर न फाइदा छ न फलिफाप छ, केही पनि छैन होइन। संसारको दृष्टिकोणले हेऱ्यो भने चाहिँ एकदमै खराब दिनको कुरा गर्दैछ, तर हामी चाहिँ जिउँदो परमेश्वरलाई पाएको मान्छे हो। हाम्रो विचार चाहिँ अब चाहिँ परिवर्तन हुनुपर्छ। हामी चाहिँ बाइबल पढ्ने मान्छे हौँ, ईश्वरलाई आराधना गर्ने मान्छे हौँ। हाम्रो ईश्वर चाहिँ आँखा नदेख्ने हुनुहुन्न, कान नसुन्ने हुनुहुन्न। उहाँ हामीलाई देख्नुहुन्छ, हाम्रो उहाँ बोल्नु पनि हुन्छ, उहाँले हाम्रो कुरालाई सुन्नु पनि हुन्छ। ल, तपाईँले भिडियो होइन, तपाईँले भोइस रेकर्ड गर्नुहोस् न ल। ओके, आज म तपाईँलाई केही कुरा भनेर म अन्त गर्छु। ल, मसँग केही कुरा भन्नको लागि छ। सबैभन्दा पहिला मेरो आजको टाइटल चाहिँ के भन्छ, के छ भने प्रार्थना गर्ने बिचारलाई चाहिँ परिवर्तन गर्नु पर्छ। के अरे भन्नुहोस् त? प्रार्थना गर्ने विचार, मजाले बोल्नुहोस् है। प्रार्थना गर्ने बिचारलाई चाहिँ के गर्नुपर्छ अरे? परिवर्तन गर्नुपर्छ। लेख्नुहोस् ल, तपाईँले छिटो छिटो तपाईँले लेख्नुहोस् है, म नोट दिँदै जान्छु, तपाईँले लेख्दै जानुहोस् ल। के अरे भन्नुहोस् त? प्रार्थना गर्ने बिचारलाई तपाईँले के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। सबैले मेरो पछि पछि भन्नुहोस् ल। प्रार्थना गर्ने बिचारलाई परिवर्तन गर्नुपर्छ। के को बिचारलाई अरे भन्नुहोस् त? प्रार्थना गर्ने बिचारलाई। के बिचारलाई अरे भन्नुहोस् त? प्रार्थना गर्ने बिचारलाई। क्रिस्चियन लाइफमा प्रार्थना चाहिँ एउटा के हो भने नि, घर बसाल्दा जग गाडिन्छ नि होइन, यो घर बनाउँदै गर्दाखेरि जग नबसालिकन घर बनाउनु भयो कि जग बसालेर घर बनाउनु भयो? जग बसालेर घर बनाउनु भयो नि होइन। सबैभन्दा पैसा बेसी जाने पनि कहाँ हो? जगमा हो। त्यो जग बसाल्दै गर्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त? सुन्दर दृष्टि चाहिँ हुँदैन, गाचाङ गिचिङ खाल्टा ढुङ्गा माटो, त्यो के जस्तो, त्यो घर हो जस्तो लाग्छ क्या। घर हो त्यो? त्यो घर जस्तो लाग्छ तपाईँलाई? लाग्दैन नि। के तपाईँ त्यो जग बसाल्दै गर्दा के जस्तो लाग्दैन भन्नुहोस् त? लाग्दै लाग्दैन। मिस्त्रीले घरि इट्टाले भन्छ, के अरे घरि गिटीले भन्छ, घरि बलुवाले भन्छ, घरि सिमेन्टले भन्छ, घरि रडले भन्छ, हालेको हालेकै हालेको हालेकै। अनि के भन्छ भन्दा यतिले कहाँ पुग्छ, अझै ल्याउनुहोस् भन्छ। अनि घरको मालिकलाई पैसा दिँदै आधी कति पैसा जान्छ। तर घरको मालिकलाई कस्तो हुन्छ भन्नुहोस् त? त्यो के जस्तो लाग्दैन भन्नुहोस् त? घर जस्तै लाग्दैन। तर तपाईँलाई बताइदिउँ, घरको सुन्दरता चाहिँ छ नि त्यही जग। त्यसरी नै प्रार्थना पनि क्रिस्चियन जीवनको चाहिँ जग हो। प्रार्थना गर्नु कसलाई मन पर्दैन, बाइबल पढ्नु कसलाई मन पर्दैन। आज प्रार्थना सेवा छ है जाउँ है भन्यो भने कोही भेला आउँदैन। आज अलिकति खानु पाउँछ अरे, अलिक यता के भन्छ, यता के भन्छ, हामी उता चाहिँ ह्याप्स पाउँछ भन्छ होइन, अलि ह्याप्सको मेलो मेसो छ अरे, खानापिनाको मेलो छ भने त्यो चर्चमा ड्याम्मै मान्छे भरिन्छ क्या। किन भन्नुहोस् त? खानु पाउँछ नि त। लु उपास छ अरे, प्रार्थना छ अरे भनेको मरेको जत्तिकै मान्छे आउँदै आउँदैन। यहाँ आउँछ होला बरु, हाम्रोतिर त्यत्रो आउँछ कि यहाँ पनि त्यस्तै हो, त्यस्तै हो नि, हेर्नुहोस् है त। तर हामी क्रिस्चियन मान्छेले चाहिँ, मैले यो कुरा किन भनेको भने नि, प्रार्थना चाहिँ एउटा यस्तो शक्ति हो, प्रार्थनाले चाहिँ धेरै कुरा परिवर्तन हुन लागेको छ। परमेश्वरले प्रार्थना गर्ने मान्छेलाई खडा गर्दै हुनुहुन्छ। ल ओके, त्यही कारण मैले मेरो टाइटल चाहिँ के दिएको छु भने प्रार्थना गर्ने बिचारलाई के गर्नुहोस्, परिवर्तन गर्नुहोस्। प्रार्थना गर्ने बिचारलाई के गर्नुहोस् अरे? परिवर्तन।
परिवर्तन।
धेरै मान्छेको प्रार्थनाको विचार कस्तो छ भने नि थेगो छ, थेगो छ। के छ अरे भन्नुहोस् त? थेगो। प्रार्थना भन्नु बित्तिकै रिखारा बारसा, ए अन्य भाषा होइन, धन्यवाद धन्यवाद प्रभु प्रभु प्रभु, हालेलुया हालेलुया भनेको भने त्यति भनेन भने चाहिँ मेरो प्रार्थनै सुनेन भने जस्तो लाग्छ। प्रार्थनाको के छ अरे भन्नुहोस् त? थेगो। थेगो भने बुझ्नुहुन्छ के हो भन्नुहोस् त? आदर। तर आज म तपाईँलाई गहिरो कुरा भन्छु, त्यो प्रार्थना भनेको होइन, तपाईँको प्रार्थना विचारलाई तपाईँले परिवर्तन गर्नुपर्छ। नम्बर 1 पोइन्ट, हाम्रो प्रार्थनाको विचारलाई परिवर्तन गर्नुपर्छ। पहिलो इतिहासको किताब 4 अध्यायको 9 र 10। पहिलो इतिहासको किताब 4 अध्यायको 9 र 10 पदसम्म यसरी लेखेको छ। म पढ्छु, सुन्नुहोस् ल, तपाईँले लेख्दै जानुहोस्, म पढ्छु, सुन्नुहोस् ल। याबेस आफ्नो दाजुभाइहरूभन्दा बढी मनका थिए। तिनका आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनकि तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकार गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईँका हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्, किनभने परमेश्वरले तिनको बिन्ती सुन्नु भयो। सुन्नुहोस् है त, याबेस नि अरू दाजुहरू भाइहरूभन्दा बढी मनका थिए अरे याबेस चाहिँ। सरी ल, म पानी खाइहाल्नु पर्यो, अघि पर चाउमिन खाएको थिएँ। याबेस चाहिँ अरू दाजुभाइहरूभन्दा बढी मनका थिए अरे। तिनको आमाले याबेस नाउँ राखेको थिएन अरे। याबेस नाउँ भनेको चाहिँ एकदमै दुःख पाएको, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ अरे। उसको आमाले याबेस जन्मिँदै गर्दै गर्दाखेरि चाहिँ एकदमै दुःख पाएको रहेछ आमाले। सुन्नुहोस् है त, याबेस ठुलो भइसक्यो, बढेर पनि ठुलो भइसक्यो, तर जहिले पनि याबेसको कुरा गर्दाखेरि चाहिँ नि आमा चाहिँ के भन्थ्यो अरे भन्दाखेरि नि, मैले यसलाई जन्माउँदाखेरि चाहिँ मैले दुःख पाएको भने त्यस्तो सुन्नुभएको, अरू मान्छेले भनेको सुन्नुभएको, यो मेरो छोरी जन्मिँदा या मेरो छोरा जन्मिँदा चाहिँ मैले के पाएको, दुःख पाएको। मलाई थाहा छैन है, याबेसको घरभित्र बाउ र आमाको सम्बन्ध राम्रो पो थिएन कि, या याबेसको आमाले याबेस जन्मिँदै गर्दाखेरि उनीहरू अनिकालको बाटो भएर गएको हुनुपर्छ, त्यसै चाहिँ दुःखको कुरा गरेको छैन।
एकदम कठिन परिस्थिति हुनुपर्छ, उनीहरूको घरभित्र गरिबीको परिस्थितिलाई उनीहरूले झेलेको हुनुपर्छ, या बुढाबुढीको एकदमै मिलमिलाप, यहाँ बाइबलमा लेखेको छैन है, तर उसले के भन्छ, मैले याबेसलाई जन्माउँदै गर्दा कसरी जन्माएको अरे? दुःखमा जन्माएको हुन्। तपाईँले सुन्नुभएको कतिजना सुत्केरीलाई होइन खानेकुरा नपाउँदाखेरि चाहिँ उनीहरूले कसरी खाएको, कसैले साग खायो भन्छ, त्यतिखेर कुखुरा काटेर दिनुपर्ने, हर्लिक्स दिनुपर्ने, एकदम प्रोटिन चिज दिनुपर्ने, एकदमै तागतिलो चिज दिनुपर्ने। त्यतिखेर जन्मिँदै गर्दा कतिजनाको घरमा के हुँदैन, पैसा हुँदैन, कस्तो दुःख गरेर उनीहरूले सुत्केरी त उकासेको हुन्छ क्या। त्यसरी नै यो याबेस जन्मिँदै गर्दाखेरि नि यो घरभित्र थुप्रो परिस्थितिलाई चाहिँ उनीहरूले सामना गरेको छ उसको आमाले। त्यति मात्र होइन, मलाई लाग्छ सरकार पनि एकदमै गरिबीको अवस्थामा पो थियो कि उनीहरू बसेको वातावरण नै त्यस्तो थियो कि जहिले पनि याबेसलाई चिनाउने बेलामा जहिले पनि आमाले के भन्थ्यो अरे, मैले यसलाई जन्माउँदै गरेर साह्रै दुःख पाएको भनेर भन्थे अरे। त्यो कुरा चाहिँ याबेसले सुनेको सुनेकै सुनेको सुनेकै सुनेको सुनेको, जहिले पनि याबेसको कुरा गर्दा चाहिँ आमाले दुःख पाएको कुरा भन्दा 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 यति साह्रो भन्थे अरे। तर मलाई मजाको कुरा पनि मैले फर्स्टमै तपाईँलाई भने नि, हाम्रो प्रार्थना गर्ने विचारलाई के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यहाँबाट सबैभन्दा मलाई मन परेको पार्ट चाहिँ याबेसको छ। याबेसले यति साह्रो दुःखको कुरा सुनेको छ, एक दिन होइन, दुई दिन होइन, कति वर्ष सुनेको छ। तर यहाँनिर आइपुग्दाखेरि याबेसले कहिले पनि उसले आमाले भनेको दुःखको कुराको कुरै गरेको छैन। यहाँ आइपुग्दै गर्दा याबेसले दुःखको विचारलाई चाहिँ नि परिवर्तन गरेको छ। आज धेरैवटा चर्चमा चाहिँ हामी उँभो लागेनौँ, हामीलाई टेरेन, मेरो सेवकाई राम्रोसँगले भएन भन्दै गर्दाखेरि नि त्यो चाहिँ के हो भने नि तपाईँको त्यो एउटा विचार हो। त्यो विचारलाई हामीले च्याप्पै समातेका छौँ। तर मलाई पनि किन लाग्छ आज यो मण्डलीमा परमेश्वरले विचारलाई परिवर्तन गर्दै हुनुहुन्छ। जसै तपाईँ विचारलाई परिवर्तन गर्नुहुन्छ भने तपाईँ ठुलो इलाकाभित्र पस्नुहुन्छ। त्यही कारण याबेसले आफ्नो विचारलाई स्वात्तै परिवर्तन गरेछ। अनि याबेसले के भनेछ? याबेसले यसो भने इजरायलको परमेश्वरलाई पुकारा गरेर, याबेसको भागले सुन्नुहोस् है, याबेसले चाहिँ यसो भनेर इजरायलको परमेश्वरलाई पुकारा गरेर, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् अरे। कसरी भन्नुहोस् त? तपाईँको भनाइ नै भएन हौ। हुन्छ त, ठुलो भन्दाखेरि त्यसरी भन्छ, कसरी हेर्नुहोस् त? ठुलो भन्नु पनि तरिका छ, कसरी हेर्नुहोस् त? मजाले मजाले, 1 2 3, ठुलो इलाका। आज तपाईँको प्रार्थना गर्दा गर्दा नि सानो थेगो प्रार्थना सुन्नुहोस्। मैले यो वचन किन ल्याएँ? यो वचन मैले यहाँ मात्र होइन, थुप्रो ठाउँ प्रचार गरिसकेको छु। यो वचन एक दिन म प्रोफेटिक, हाम्रो चर्चमा प्रोफेटिक प्रार्थना हुँदै थियो, त्यो प्रोफेटिक बिचमा यो वचन मलाई दिनुभएको। यो वचन म जहाँ पनि प्रचार गर्ने मैले विचार गरेको छु। यो वचनभित्र यति साह्रो अनोइन्टिङ छ, यो वचनले यो वचनभित्र म आफै यति साह्रो आशिष, म जहाँ पनि मैले गरेर यो वचनलाई बोलेँ, म अरूले सुन्नेले कस्तो आशिष पाउँछ मलाई थाहा छैन, तर म आफै चाहिँ यति साह्रो मेरो विचार ठुलो भएको म थाहा गर्छु। यहाँ के भने अरे भन्नुहोस् त, याबेसले यसो भनेर, याबेसले यसो भने इजरायलको परमेश्वर पुकारेको बिन्ती छ, मलाई आशिष दिएर के दिनुहोस् अरे? ठुलो इलाका दिनुहोस्। त्यति मात्रै भनेन अरे, तपाईँको हात ममाथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नु भयो। कस्तो मिठो छ हेर्नुहोस् है त। परमेश्वरले के सुन्नुभयो अरे? याबेसको प्रार्थनालाई सुन्नुभयो। भनेको मतलब तपाईँ र मैले गरेको प्रार्थनालाई पनि के गर्नुहुन्छ परमेश्वरले? सुन्नुहुन्छ। विशाल र पिटर दाईलाई म यही भन्छु,
Yes, amen.
तपाईँहरूको विचार सानो होइन। म यो भन्दै गर्दा तपाईँलाई भन्छु, तपाईँको विचारलाई फराकिलो बनाउनुहोस्।
Yes, amen.
सुन्नुहोस्, म तपाईँलाई गहिरो कुरा भन्छु। सानो विचार चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन, याद राख्नुहोस्। सानो विचार चाहिँ कहाँबाट आउँदैन अरे भन्नुहोस् त?
परमेश्वर।
कहिले पनि आउँदैन।
विचार चाहिँ ठुलो चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। तर त्यो विचारलाई समात्ने भाग चाहिँ कसको भने नि, तपाईँको परिस्थितिले के भन्छ, घरको आमा बाउले के भन्छ, अरू मान्छेले के भन्छ, त्यो ठुलो कुरा होइन। तर तपाईँ चाहिँ के सोच्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। याबेसले यही भनेको छ नि, उसको आमाले जहिले पनि याबेसलाई चिनाउँदाखेरि के भन्थ्यो अरे, यसलाई जन्माउँदा मैले दुःख भएको के, खानु पनि राम्रो पाइनँ, मेरो बुढाले पनि मलाई याद गरेन। बाइबलमा फेरि नखोज्नुहोस् नि, फेरि अहिले त साह्रो छ नि, झुटो शिक्षा भन्छ नि, कहाँबाट गोजीको दिएछ भन्छ। तर उसको दुःख पाएको हिसाबमा उसले भनेको, मैले चाहिँ अनुमान लगाएको हिसाबमा चाहिँ ऊ त्यो बाटोबाट गएको छ र त उसले भन्दैछ त। सुख पाएको मान्छेले दुःखको कुरा गर्छ? कोही छ यहाँ? छैन नि। यसो त दुःख पाएर त भन्छ त। यसो त। तर आज म तपाईँलाई गहिरो कुरा भनौँ, सधैँ तपाईँ दुःखकै कुरा गर्नुहुन्छ, सधैँ तपाईँ अभावकै कुरा गर्नुहुन्छ, हुँदैन नै भन्नुहुन्छ, सक्दिनँ नै भन्नुहुन्छ, म उँभो लाग्दिनँ नै भन्नुहुन्छ भने त्यो तपाईँको विचार हो, त्यो परमेश्वरको विचार होइन। कसको विचार अरे? कसको विचार अरे? आफ्नै विचार। कसको विचार अरे भन्नुहोस् त? आफ्नै विचार। सक्दिनँ म, हुँदैन, हामी उँभो लाग्दैनौँ, ऋणले थिचेका छौँ, सरकार भएन, 10 खेप यहाँ प्रधानमन्त्री फेरिन्छ, नेपाल देशलाई कसले पनि के भन्दैन भन्नुहोस् त, राम्रो भन्दैन, गरिब भन्छ। यहीँ आफ्नै बेसी चाहिँ आफ्नै मान्छेले के भन्छ भन्नुहोस् त, यहीँ भएको देशको मान्छेले चाहिँ श्राप बोल्यो बोल्यो, दुःख लाग्दो प्रभुलाई पाएको मान्छेले पनि के भन्छ भन्नुहोस् त, यहाँ लगानी छैन, हामी कहाँ पलायन हुनुपर्छ, बाहिर हुनुपर्छ, होइन त? याबेसले कहिले पनि उसको दुःखको कुरा गरेन। याबेसले कस्तो मिठो हुनु परमेश्वर, किनभने सुन्नुहोस् ल, मलाई राम्रो सुन्नुहोस् ल, राम्रो सुन्नुहोस् है। हाम्रो कुरा बुझ्ने चाहिँ परमेश्वर हो नि त। परमेश्वरभित्र चाहिँ स्वर छ, परमेश्वरले चाहिँ हरेक कुरा पुरा गर्नुहुन्छ। हामी चाहिँ सरकारमाथि होइन, कोही माथि डिपेन्डेबल होइन। हामी चाहिँ को माथि भरोसा पर्नुपर्छ भन्नुहोस् त? उसले भन्नु सक्दैन, आमा छ्या कति कुरा गरेको तिमी, जहीँ पनि यही कुरा गर्छौ, जहीँ पनि यही कुरा गर्छौ, तिमी के भएको? उसले कहिले पनि भनेन त। उसले फस्टो हुनुपर्ने थियो, ऊ निराशको कुरा गर्नुपर्ने थियो, उसले हुँदैन भन्ने कुरा गर्नुपर्ने थियो, कहिले पनि गरेन त याबेसले। मलाई मन परेको पाठले कस्तो भनेको छ, याबेसले के भन्यो अरे, हे परमेश्वर, त्यसरी प्रार्थना गरेको हुनुपर्छ यो मान्छेले, हे परमेश्वर मलाई सानो ठुलो इलाका दिनुहोस् भनेर प्रार्थना गरेको छ। तपाईँको हात म माथि रहनुपर्छ, मलाई जोखिमबाट तपाईँले नै बचाउनुपर्छ, मलाई दुःख हुनु हुँदैन भनेको मात्रै थियो अरे। बाइबलले के भन्यो अरे, याबेसको प्रार्थना के गर्नुभयो अरे? सुन्यो। त्यसको पो प्रार्थना सुनायो, त्यो पो याबेस थियो र पो प्रार्थना सुन्यो, म के को याबेस? हामी वचन त्यसरी बुझ्छौँ के। मैले अहिले यी दिनमा सिकेको कुरा चाहिँ के भने नि, हाम्रो मान्छेले सुन्नुभएको, आज त्यो आउनु पर्ने थियो, कस्तो दामी वचन बोलेको थियो, थुक्का साला त्यही नै आएन रहेछ। यस्तो हुन्छ यहाँ? लाग्छ तपाईँलाई त्यस्तो लाग्छ? लाग्छ? हजुर, गुरुबाले वचन दिँदै गर्दाखेरि त्यो आउनु पर्ने थियो, त्यसले सुन्नु पर्ने थियो, त्यसले सुन्ने वचन थियो आज गुरुबाले, खै त्यही नै आएन रहेछन्। हामी वचन कसको लागि सुन्दै गरेको हुन्छौँ भन्नुहोस् त? अर्काका लागि। अन्त कहाँबाट उँभो लाग्छ? हामी वचन कसको लागि सुन्छौँ भनेर भन्नुहोस् त? अर्काको लागि। हामी अर्काको लागि वचन सुन्नु हुँदैन। वचन कसको लागि अरे भन्नुहोस् त? आफ्नो लागि। कसको लागि अरे भन्नुहोस् त? हाम्रो कल्चर चाहिँ त्यस्तो हो क्या हो? थुक्का साला त्यो आएन रहेछ। त्यस्तो होइन। वचन कसको लागि अरे भन्नुहोस् त? आफ्नो लागि। मैले के भने भने विचार चाहिँ सधैँ ठुलो विचार चाहिँ कहाँबाट आउँछ अरे भन्नुहोस् त? परमेश्वरबाट आउँछ। कसको कहाँबाट आउँछ अरे? परमेश्वर। मैले भनेको होइन है, वचनले भन्दछ। हामी ठुलो विचारलाई चाहिँ हामीले के गर्नुपर्छ? समात्नुपर्छ। यशैया 55को 8देखि 11 पदसम्म हामी हेर्नेछौँ।
साह्रो मिठो भनेको छ यहाँनिर। सुन्नुहोस् ल, म पढ्छु, सुन्नुहोस् ल। किनकि मेरो विचार तिमीहरूको विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा, मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छ। हेर्नुहोस् है त, कस्तो मजाको भनेको छ। तपाईँ परमेश्वरको विचार कस्तो छ अरे? किनकि मेरो विचार तिमीहरूको विचार जस्तो चाहिँ होइन, तिमीहरूको चाल मेरो चाल जस्तो चाहिँ होइन। कसले भन्नुहुन्छ अरे? परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चाल र मेरो विचार तिमीहरूको विचार के छ अरे? अग्लो छ। हाम्रो विचार कस्तो छ अरे भन्नुहोस् त? सानो। आज साह्रो खुसीको कुरा छ है, सुन्नुहोस् है। हाम्रो विचार कस्तो छ अरे भन्नुहोस् त? सानो छ। त्यो सानो विचार चाहिँ कहाँबाट आएको होइन अरे भन्नुहोस् त? परमेश्वरबाट आएको होइन। परमेश्वरले हाम्रो पक्षमा परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूको जस्तो विचार मेरो विचार छैन। छैन भन्नुहोस् त।
छैन।
भनेको मतलब चाहिँ मेरो विचार चाहिँ तेरो लागि ठुलो छ है भन्नु छ। आमेन भन्नुहोस् न।
आमेन।
तपाईँ टाउकोमाथि हात राख्नुहोस् अनि म पछि पछि भन्नुहोस् ल। परमेश्वरको विचार मेरो लागि ठुलो छ।
परमेश्वरको विचार मेरो लागि ठुलो छ।
परमेश्वरको विचार मेरो लागि के छ अरे?
ठुलो छ।
ठुलो छ। आउँदो दिनको सेवकाई यस्तो हुँदैन विशाल। आउँदो दिनको सेवकाई चाहिँ पिटर दाई, विशाल दाईको सेवकाई तपाईँको यस्तो हुँदैन। संजोगले यो सेवकाई राखेको होइन, संजोगले यो वचन मैले बोलेको पनि होइन। त्यो चाहिँ तपाईँहरूको सेवकाई मिनिस्ट्रीको लागि कुरा गर्दैछु। अनि यो चर्च पनि यत्तिकै बस्दैन।
Yes, Lord.
यो चर्च पनि तपाईँहरूको आफ्नो ठुलो एरियाको लागि प्रार्थना गर्नु। कत्रो एरियाको लागि भन्नुहोस् त?
Yes, Lord.
आजदेखि भन्ने विचार गर्नु, लेख्नु, यही वचनलाई यहाँ टालेर लेख्नु अनि भन्नु, हामीलाई 100 बाई 100को जमिन चाहिन्छ, ठुलो अल्मोको जमिन चाहिन्छ। कत्रो अरे भन्नुहोस् त? कसको अरे? आफ्नै। कसको अरे भन्नुहोस् त?
आफ्नै।
आफ्नै चर्च भएको देख्नु। परमेश्वरले के भन्दै हुनुहुन्छ नि, याबेसले कस्तो मिठो परिस्थितिलाई बदलायो उसले। हेर्नुहोस् त, म तपाईँलाई गहिरो कुरा बताइदिउँ। हामी किन ठुलो कुरा गर्नु सक्दैनौँ भने नि, हामी ठुलो प्रार्थना गर्नु किन आँट गर्दैनौँ भने नि, हामीले सानो आमा बाउको बुद्धि आएकोदेखि चाहिँ हामीले दुःख भोगेका छौँ। हाम्रो नेपाली जातिले चाहिँ त्यसरी दुःख भोगेर आएको। हाम्रो बाजे बोजूलाई फर्केर हेरौँ भने चाहिँ मत्तु थिए, घ्याम्पा घ्याम्पा जाँड खाने मान्छेहरू थिए। सुन्नुहोस् है त, हाम्रो बाजे पुर्खाहरू चाहिँ भारी बोक्ने मान्छेहरू थिए। उनीहरूसँग राम्रो घर थिएन, राम्रोसँगले कमाउनु सक्थेन। उनीहरूले नानीहरूलाई राम्रोसँगले पढाउनु इच्छा छ, इच्छा थियो, गर्नु सक्ने थियो, तर उनीहरूभित्र कसरी जियो भन्नुहोस् त? गरिबीमा जिए। त्यही हिसाब किन चाहिँ यहाँको मान्छे चाहिँ पलायन भएर चाहिँ बाहिर देश जानु पर्दछ? सुन्नुहोस् है त। तर प्रभुले मण्डलीभित्र चाहिँ, चर्चभित्र चाहिँ बाइबल पढ्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने, हामी किन ठुलो कुरा आँट गर्नु सक्दैनौँ भने नि, परमेश्वरले एउटै कुरा भन्दै, तेरो विचार के छ? सानो छ। याबेसको आमाको जस्तै मुखबाट हामी यही कुरा निकाल्छौँ अनि भन्छौँ, के भन्छ, हामी त गरिबबाट आएको, दुःख पाएको, ऋणले थिची। त्यो चाहिँ भन्नु साह्रो मजा लाग्छ क्या। त्यो चाहिँ हामी मच्ची मच्ची भन्छ, दुःख पाएको। कसरी हेर्नुहोस् त, मान्छे कोट्याइ कोट्याइ कुरा गर्नु सुन्नुभएको? हामी त्यसरी बात मार्छौँ। दुःखको कुरा चाहिँ कसरी हेर्नुहोस् त, कोट्याइ कोट्याइ। त्यसलाई चाहिँ भन्नु पायो भने कस्तो चाहिँ मजा लाग्छ क्या। न त्यसले चारा नदियोस्, न तपाईँलाई सहोस्। के भन्छ भन्नुहोस् त, मान्छेले तपाईँलाई यति मात्रै भन्छ, ए त्यस्तो भयो, ल तँलाई त परेछ नि भनेर पैसाको बुङ क्वाक्क निकालेर ल थप भन्ने छ? छ?
आजसम्म त मैले देखेको त छैन। छ? छैन, हुँदैन, आउँदैन। तर हामीलाई त्यो कुरा गर्नु मजा लाग्छ। त्यो चाहिँ तपाईँको विचारमा नि खप्पै बसेको छ। आज बिहान चाहिँ परमेश्वरले भन्नु, त्यसको कुरा नगर। के भन्दै हुनुहुन्छ अरे? त्यसको कुरा नगर। तपाईँले सपना देख्दै हुनुहुन्छ, तर तपाईँको परिवारभित्र पनि तपाईँले विचारलाई परिवर्तन गर्नुभयो भने तपाईँको परिवार कहाँदेखि कहाँ पुग्छ। तपाईँको बिजनेसमा पनि परिवर्तन ल्याउनु भयो भने तपाईँको बिजनेस कहाँदेखि कहाँ पुग्छ। तपाईँको सेवकाईमा पनि तपाईँले विचारलाई परिवर्तन गर्नुभयो भने चाहिँ कहाँदेखि कहाँ पुग्छ। किनभने परमेश्वरले के भन्दै हुनुहुन्छ? किनकि मेरो विचार तिमीहरूको विचार होइन। तैँले जस्तो विचारले सोच्छस्, मेरो विचार त तेरो लागि त्यस्तो छैन। त्यही विचारलाई त याबेसले चाल पाएर चाहिँ उसले कत्रो आँटले भन्दैछ, होइन, परमेश्वरको विचार त मेरो लागि कत्रो ठुलो रहेछ प्रभु, मलाई त ठुलो इलाका दिनुहोस्। हामी मेरो पछि पछि भन्नुहोस् ल, तपाईँले आफ्नो इलाकालाई माग्नुहोस् ल। लु, 1, 2, 3, मलाई ठुलो इलाका। तपाईँको पैसा रुपियाँको हुनसक्छ, तपाईँको घर हुनसक्छ, तपाईँको गाडी हुनसक्छ, तपाईँको मिनिस्ट्री हुनसक्छ।
धेरै जवानहरू दिनुहोस्।
तपाईँले कहिले पनि नानीलाई स्कुल पढाउँदै गर्दाखेरि नि कलेज पढाउँछु, अन्त त्यहाँदेखि विदेश पठाउँछु नसोच्नुहोस्। मेरो नानीलाई चाहिँ यस्तो पढाउँछु, यस्तो पढाउँछु, दुःख गरेर पनि पढाउँछु भने मुखबाट दुःखको शब्द ननिकाल्नुहोस्। सुखले पढाउँछु। कसरी हेर्नुहोस् त, सुखले पढाउँछु।
सुखले,
मेरो पछि पछि हेर्नुहोस् त, सुखले पढाउँछु।
सुखले पढाउँछु।
कसरी हेर्नुहोस् त,
सुखले।
म यो भन्दैछु, तर तपाईँको जीवनमा भएको थुप्रो बन्धनहरू यतिखेर तोडिँदैछ।
यस, आमेन।
हुन्छ त? आजदेखि तपाईँको विचारलाई परिवर्तन गर्नुपर्छ। हाम्रो प्रार्थनाको विचारलाई पनि के गर्नुपर्छ? परिवर्तन गर्नुपर्छ। प्रार्थना कसरी होइन अरे भन्नुहोस् त? थेगो होइन। कसरी होइन भन्नुहोस् त? थेगो होइन। मान्छेलाई थेगो लागेको प्रार्थना छ कि त्यो सुन्दैन, त्यो तपाईँको टाइम वेस्ट मात्रै हो। परमेश्वरले सुन्दैन। हालेलुया हालेलुया भनेको भनेको मुख दुख्नु मात्रै हो, टाइम वेस्ट, सुन्दैन। त्यही कारण तपाईँ फ्रस्ट्रेट भएको कारण चाहिँ त्यो हो। त्यो चाहिँ थेगो प्रार्थना हो। त्यो प्रार्थनाभित्र केही जीवनै छैन। तर प्रार्थनाको चाहिँ विचारलाई तपाईँले परिवर्तन गर्नुभयो भने चाहिँ प्रार्थना चाहिँ के हुन्छ? सुनाइ हुन्छ। म विशाललाई भन्छु, तिम्रो यो चर्च सानो हुन्छ। तपाईँको मण्डलीलाई म भन्छु, यो चर्च सानो भयो, किनभने बढ्न लागेको छ। परमेश्वरको विचार ठुलो छ। आमेन। यसो त साह्रो मिठो भनेको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यतैतिर फर्केर फर्केर जाँदैन अरे, तर जमिनलाई भिजाएर बाली उमार्छ अरे, छर्नलाई बिउ र खानालाई भोजन दिनुहुन्छ अरे। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थैमा फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। आमेन भन्नुहोस् न। जुन कामको निम्ति मलाई त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुने। मिठो भनेको छ हेर्नुहोस् है त, परमेश्वरको विचार नि हिउँ परेको जस्तै अरे। यहाँ हिउँ पर्छ? पर्छ नि, किन काठमाडौँ त यहाँ त नपर्ला, तर माथि पहाडमा गयो भने त नेपाल त साह्रो सुन्दर देश भयो त। मान्छेले कति डलर खर्च गरेर चाहिँ त्यो पहाड हेर्नु आउँछ, हिमाल चढ्नु आउँछ। त्यहाँ चाहिँ के छ भन्नुहोस् त, हिउँ छ। हामी जहाँ बस्छौँ, हामी बसेको ठाउँमा पनि हिउँ पर्छ, चिसो ठाउँमा हामी बसेको ठाउँ पनि सेतो हुन्छ। त्यहाँदेखि उता चाहिँ चाइनाको बोर्डर हो। हेर्नुहोस् त, परमेश्वरले मुखले बोलेको वचन फर्केर जाँदैन। बोल्यो बोल्यो बोल्यो। आमेन भन्नुहोस् न। बोल्यो बोल, मजाले बोल्यो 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 भनेको चाहिँ ठुलो हुन्छ, हुन्छ हुन्छ।
हुन्छ है हुन्छ।
विश्वासै लागेन तपाईँलाई। त्यही कारण त हामी त्यो मैले भने त हामी त्यो यस्तो परिस्थितिले झेलेर आएको मान्छे हो क्या, हामी देख्नै सक्दैनौँ। मलाई घर बनाउने इच्छा थियो, अनि मैले सधैँ भन्थेँ परमेश्वरलाई, मलाई घर चाहिँ ठुलो दिनुपर्छ। साँच्ची नै आयो एक दिन टाइम, घर बनाउने टाइम आयो। सबैले घर बनाएको देखेको, घरको अगाडि गिटी थुपारेको देख्थेँ, बलुवा थुपारेको देख्थेँ, रड थुपारेको देख्थेँ। मेरो आँखामा पनि मेरो सपना आउँथ्यो, म गाडी कुदाउँदै देख्थेँ होइन। एक दिन मेरो साइडमा पनि पैसा छैन, एक रुपियाँ पैसा छैन है, कहिले हुन्छ होला, कहिले हुन्छ होला भन्थेँ। सिल्वी दाजुसँग हिँड्थेँ, सुलमान दाजुसँग हिँड्थेँ। सिल्वी दाजु जुन कन्स्ट्रक्सन गरिरहनुहुन्थ्यो, भाइ बलुवा यस्तो लाग्छ, गिटी यस्तो लाग्छ, क्रसर छ, यसरी गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई के नै के, अब मैले गरेको भए पो मलाई त्यो के भ्यालु नै हुन्थेन थियो। तर जब मैले घर बनाउने मैले पनि आँट गरेँ नि, साँच्चै मेरो घरको अगाडि पनि गिटी पनि थुप्र्यो, रड पनि थुपारे, बलुवा पनि थुपारे, मिस्त्री पनि आयो होइन। ए यस्तो हुँदो रहेछ, हुँदै गयो, हुँदै गयो, घर बनिँदै गयो बिस्तारै। एक स्ल्याब हालेँ, दुई स्ल्याब हालेँ, तिन स्ल्याब हालेँ, अनि चार स्ल्याब हालेँ। मेरो त्यति मात्रै प्लान थियो। बसेँ अन्त अब यति चाहिँ अब रहेको पैसाले चाहिँ म फिनिसिङ गर्छु भने होइन। अनि फोर्थ स्ल्याबको चाहिँ रड बुन्दै थियो, माथि बसेर रड बुन्दै थियो, मिस्त्रीसँग बात मार्दैछु, बुन्दैछु, उनीहरूले रड बुन्दै। त्यहाँदेखि एउटा विचार आयो क्या, म भित्र एउटा विचार आयो, होइन त यतिमै नअड्की, तेरो अर्को तला डेढ तला पनि उठा भन्ने भित्र के कुरा बोलेको जस्तो मलाई महसुस भयो होइन। होइन तैँले उठाउनु पर्छ भन्ने भयो। अनि मेरो आर्किटेक्ट लगाएको थियो, त्यसलाई पनि सोधेँ, भाइ मसँग यति पैसा छ, अब यो उठायो भने चाहिँ कति लाग्ला? अनि उसले भन्यो, तपाईँले उठाउनु त सक्नुहुन्छ, तर तपाईँलाई फिनिसिङ गर्नु साह्रो पर्छ, तपाईँको पैसा त्यहाँ जान्छ भन्यो। मिस्त्रीले पनि त्यही भन्यो, नउठाउनुहोस् भन्नु थाल्यो। एक हप्तासम्म निन्द्रा लागेन, त्यो मनमा कुरा खेलेको खेलेकै खेलेको खेलेकै, फेरि त्यहाँ जान्छु त्यही कुरा आउँछ, बस्छु त्यही कुरा आउँछ होइन, सोच्छु त्यही कुरा आउँछ। मेरो पाला होइन, यो परमेश्वरबाट आएको विचार रहेछ भने ठुलो सास फेरेँ। अनि मैले मिस्त्री भने ठिक छ उठाइदेऊ भने, पक्का पक्का। अनि आर्किटेक्टले के भन्यो, दाजु तपाईँको पैसा सबै जान्छ है त्यहाँ भन्यो, जाओस्। मेरो पालो उठाइदिएँ, उठाएको उठाएकै भयो। विचारलाई समात्यो भने चाहिँ उठाएको उठाएकै हुन्छ। कस्तो हुन्छ र भन्नुहोस् त, उठाएको उठा। किन परमेश्वर बोल्नु भएपछि त्यो परमेश्वरको वचन वापस लानु हुन्न अरे नि त। जसरी पृथ्वी हिउँभन्दा आकाशबाट झर्छ त्यतैतिर फर्केर जाँदैन, जमिनलाई भिजाउँछ अरे, बाली पनि उमार्छ अरे, छर्नलाई बिउ अनि खानालाई भोजन पनि दिन्छ अरे। त्यसरी नै परमेश्वरको मुखबाट निस्केको वचन पनि हुनेछ अरे। त्यो व्यर्थैमा फर्किने छैन अरे। तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसभित्र चाहिँ के छ अरे भन्नुहोस् त, सफलता छ। परमेश्वरको विचारले चाहिँ जहिले पनि के बोकेर आएको हुन्छ भने नि सफलता बोकेर आएको हुन्छ, उन्नति बोकेर आएको हुन्छ। परमेश्वरको विचारभित्र चाहिँ छ नि के बोकेर आएको हुन्छ अरे भन्नुहोस् त, सफलता, उन्नति, कनेक्सन, थुप्रो कुराको वातावरण मिलेर आएको हुन्छ। तर त्यसलाई पक्रिनु नदिनुको लागि चाहिँ अर्को चाहिँ नमिठो केले खेल्छ भने नि डरले खेल्छ। किन डरले खेल्छ भने नि हामी त्यो परिस्थितिबाट आएको नि, हुँदैन भने, पुगेन भने, सकेन भने त माइन्ड कुद्छ कि यो माइन्ड चाहिँ यस्तो हो क्या। तर तपाईँको मनलाई चाहिँ ठ्याक्क राख्नुहोस्, भन्नुहोस् सानो विचार चाहिँ, यो विचार चाहिँ परमेश्वरबाट आएको होइन। विचार मात्रै दिनुहुन्न अरे, यो विचारभित्र परमेश्वर के पनि दिनुहुन्छ अरे, सफलता। बुझ्दैछ विशाल? तपाईँहरूको सेवकाई भने यदि फेथफुल चाहिँ हुनुभयो भने बस्नुहुन्छ। तपाईँको परिवार ठुलो, म पिटर दाईलाई त्यही भन्छु, तपाईँको ठुलो सफलता देख्न बस्नुहुन्छ।
Yes, amen.
Okay, amen.
Amen.
मजा आउँदैछ?
आउँदैछ।
म आशा गर्छु तपाईँको विचार परिवर्तन हुँदैछ। आज गएर घर परिवारमा गएर बाबुलाई गएर भन्नुहोस्, आफ्नो बुढीलाई गएर भन्नुहोस्, आफ्नो नानीहरूलाई राखेर भन्नुहोस्, आज सुनेर मक्क कचक्क होइन, यो चाहिँ भनेको भनेकै यसमा जेको जेकै गर्नुपर्छ। हुन्छ त। आज अघि म विशालले मलाई ल्याउँदै गर्दाखेरि यता हेरेँ धानबारी देखेँ, उता हेरेँ छेउछेउमा मकै पनि देखेँ, कोही ठाउँ भटमास पनि देखेँ, कोही ठाउँ के अरे भेन्डीको बोट पनि देखेँ, भेन्डीको बोटभित्र के अरे लाम्चे खोर्सानीको बोट पनि देखेँ। अनि लाम्चे खोर्सानी त पाकेको रहेछ, रातै रहेछ। म हेर्दै हेर्दै आएँ। अनि मैले विशाललाई पनि भने योपालि चाहिँ हामी मकै पोलेर खानु पाएनौँ, त्यो मकै भँचाएर पोलौँ कि जस्तो पनि भयो बाटोमा होइन। तर तपाईँलाई बताइदिएँ, त्यो बिउ चाहिँ लगेर रोप्दा चाहिँ आजको घोगा आएको
होइन।
होइन नि। अहिले पो घोगा देख्यौँ त, तर त्यो बिउ त कति महिना अगाडि रोपेको हो नि त, लगभग 2-3 महिना अगाडि रोपेको हो नि त। सुन्नुहोस् है त, हामी चाहिँ कस्तो खालको मान्छे हो भने आज बोल्यो भोलि सफलता हुन्छ भन्ने मान्छे हो हामी चाहिँ। त्यसरी हुँदैन, हुँदैन भन्नुहोस् त। बिउको सिद्धान्त चाहिँ के हो भने नि, बिउ चाहिँ मर्नुपर्छ माटोभित्र। सुन्नुहोस् है त, त्यसरी नै परमेश्वरको वचन पनि नि तपाईँभित्र मर्नुपर्छ। त्यो वचनलाई चाहिँ नि उम्रिनु दिनुपर्छ। तपाईँले के दिनुपर्छ भन्नुहोस् त? उम्रिनु दिनुपर्छ। याद छ, मकैको बिउ राम्रो जमिनमा परेन भने कुहिन्छ, चराले आएर खाइदिन्छ। तर मरिलो भूमिमा किन चाहिँ खेती किसान गर्नेले चाहिँ चटक्क बनाएर चाहिँ खप्पै हालेको? त्यसरी नै परमेश्वरको वचनलाई पनि नि कुहिनु दिनु हुँदैन। अनि कुनै कुराको चाहिँ के भने नि तपाईँको वरिपरिको विचार, मान्छेले तपाईँलाई के भन्छ, समाजले तपाईँलाई के भन्छ, सोसियल मिडियाले तपाईँलाई के भन्छ, फेसबुकले के भन्छ, त्यसको कुरा कहिले पनि सुन्नु हुँदैन। तर वचनले के भन्यो? आज वचनले के भन्यो? मेरो विचार त तेरो विचारसँग मिल्दैन भन्यो, होइन? तेरो विचार के छ? परमेश्वरले के भन्यो? तेरो विचार त सानो छ भन्नु परमेश्वर, तर मेरो विचार त तेरो लागि के छ? ठुलो छ भन्नुभयो। त्यही कुरा चाहिँ कसले समातेछ? याबेसले समातेछ। हेर्नुहोस् त सिद्धान्त, हेर्नुहोस् त सिद्धान्त। मकैको बिउले उम्रिनुको लागि कति लाग्छ भन्नुहोस् त? झन्डै हप्ता दिन लाग्छ उम्रिनु मात्रै। तर त्यो घोगाको समयमा आइपुग्दाखेरि कति लाग्छ? कति? 3-4 महिना लाग्छ। त्यसरी नै तपाईँको वचन नै आज रोपिएको छ, तर त्यो वचनलाई के हुनु नदिनुहोस्? कुहिनु नदिनुहोस्। के नदिनुहोस् अरे? कुहिनु नदिनुहोस्। बोलेको बोलेकै बोलेको बोलेको बिहान चुरुक्क उठ्नुहोस्, मलाई ठुलो इलाका दिनुहोस् भन्नुहोस्। बाटोमा हिँड्नुहोस्, मलाई ठुलो इलाका दिनुहोस् भन्नुहोस्। पक्का यो त पक्ला भएछ भने के उनीहरूले बुझे भयो, तपाईँलाई पनि त थाहा छ नि म के माग्दैछु। पक्ला भने पनि भन्नुहोस् न त, केही छैन। हेर्नुहोस् है त, भन्दा भन्दा तपाईँलाई बताइदिएँ, एक दिन तपाईँ त्योभित्र के गर्नुहुन्छ? पस्नुहुन्छ। प्रार्थना गर्दाखेरि चाहिँ नि मनको ठुलो भूमिका छ। के के छ अरे भन्नुहोस् त? ठुलो भूमिका। 2 नम्बर पोइन्ट, मनको के छ अरे भन्नुहोस् त? ठुलो मन छ। कलस्सी 3:2 पदले भन्छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। कहाँ लगाउनु अरे भन्नुहोस् त? मन चाहिँ माथिको कुरामा।
माथिको कुरा।
अघि भने नि माथि कहाँ हेर्नुहोस् त? माथि। मन चाहिँ कहाँ नलगाउनु अरे? पृथ्वीमा। पृथ्वीमा के छ भन्नुहोस् त? तपाईँको विचारलाई मारिदिने कुरा छ। कुनै मान्छेले पनि राम्रो भन्दैन। के लुका 12 अध्यायको 34 पद मैले सक्न आँटेँ। लुका 14 अध्यायको कति अरे भन्नुहोस् त? ए 12 अध्यायको 34 पद यसरी लेखेको छ, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। के हुनेछ अरे भन्नुहोस् त? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो के हुन्छ?
जहाँ तिम्रो मन हुन्छ।
मन हुन्छ। मनको ठुलो भूमिका छ। के छ अरे भन्नुहोस् त? मनको ठुलो भूमिका छ।
भूमिका
आफूलाई मन परेको केटीको घर चाहिँ चाल पायो भने नि यहाँ बसे पनि मन चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? कहाँ हुन्छ भन्नुहोस् त? त्यहीँ नै हुन्छ। अनि मान्छे वचन सुन्दै गरेको हुन्छ कि यहाँ मन चाहिँ कहाँ छ भन्नुहोस् त? लुगामा हुन्छ। हामी उम्मन लागेको कारण त्यो। तर सिद्धान्त कस्तो भन्नुहोस् त, कस्तो मिठो छ, जहाँ तेरो धन छ त्यहीँनिर तेरो के हुन्छ? मन हुन्छ। अझ तपाईँको मन कहाँ हुनुपर्छ भने नि ठुलो इलाकामा हुनुपर्छ। कहाँ हुनुहुन्छ भन्नुहोस् त? परमेश्वरले मलाई ठुलो इलाका दिन्छु भन्नुभएको छ भनेपछि चाहिँ हाम्रो मन कहाँ हुन्छ भन्नुहोस् त? ठुलो इलाका। एक दिन यस्तो समय आयो क्या, मलाई साह्रो मनपर्छ बाइक कुदाउने र अब यङ केटा कस्तो हुन्छ नि, बाइक कुदाउनु कस्तो मनपर्छ होइन। बाइक किन्ने पैसा थिएन हामीसँग होइन। अनि रोहित दाजुलाई मैले भने, दाजु बाइकको सोरुममा जाउँ न, पैसा छैन है, हिँड त भन्नुभयो रोहित दाजुले पनि एक दिन मलाई। म पनि गएँ रोहित दाजुसँग बाइकको सोरुममा, बाइकै बाइक बाइकै बाइक कस्तो मिठो बनाउँछ त्यो नयाँ बाइक होइन, हामी होइन। अन्त प्रार्थना गरिराखेको, प्रभु यो मलाई यो बाइक चाहिएको छ, गोजीमा चाराना छैन होइन, यो बाइक चाहिएको छ, प्रार्थना गरेर हिँडेँ। त्यहाँदेखि निकै महिनाको बादमा फेरि रोहित दाजुलाई भेटेँ, रोहित दाजु जुन हो तल बाइक सोरुममा चाहिँ, ए त्यो बाइक किन्ने त होइन, साढे के जान्छ अब रोहित दाजु कस्तो बोल्छ होइन, जुन हो भनेर कर। अब मेरो मन कहाँ छ? मन भनेको त्यस्तो हुन्छ हेर्नुहोस्, मन कहाँ, गोजीमा पैसा छैन भने मन कहाँ छ भन्नुहोस् त? बाइकमा छ। मनको खेला भनेको चाहिँ त्यस्तो। हेर्नुहोस् है त, एक दिन त साँच्चै नै आयो किन्ने, किनेर लग्यो पनि। हेर्नुहोस् है त, प्रार्थना पनि जहाँ तपाईँको मन छ त्यहीँ चाहिँ तिम्रो के हुन्छ अरे? जहाँ तिम्रो धन छ त्यहीँ चाहिँ तिम्रो के हुन्छ? मन हुन्छ। प्रार्थना पनि त्यो कुरा हो। विचार परिवर्तन गरेको विचारभित्र चाहिँ नि प्रार्थनामा चाहिँ ठुलो भूमिका हुन्छ। मन सुन्नुहोस् है त, मनले प्रार्थना गर्दा कस्तो हुन्छ भन्छ त? 3 नम्बर पोइन्ट, मनले प्रार्थना गर्दा चाहिँ कस्तो चाहिँ हुन्छ त भन्दै गर्दाखेरि नि पहिलो शमूएल 1 अध्यायको 10देखि 14 पदसम्म म पढ्छु, सुन्नुहोस् ल। मनले प्रार्थना गर्नु भनेको कस्तो? हन्नाले मनमा ठुलो पिरसित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। अनि हन्नाले यो कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन भने र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्राप्त परमप्रभु समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामुन्ने प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेका थिइन् अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनलाई मातेकी स्त्री हुन् भनी ठाने र अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद त्यागिदेऊ। 15 र 16 पद पनि तिनले जवाब दिए, यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेको स्त्री हुँ, मैले कुनै मद पिएको छैन, म त परमप्रभुको सामुन्ने मेरो मनको दुःख पोखिरहेको छु। हजुर मलाई यस्तो निस नठान्नुहोला, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेको छु। सुन्नुहोस्, मनले प्रार्थना गर्नु भनेको चाहिँ सुन्नुहोस् ल, यहाँदेखि यो भागलाई बुझ्नु हो भने चाहिँ अलिकति माथि पढ्नुपर्छ। अनि यहाँ माथिल्लो भागमा चाहिँ कस्तो छ भने एल्कानाको चाहिँ दुईजना बुढी रहेछ, एउटा चाहिँ हन्ना, अर्को चाहिँ पनिया। एल्कानाको चाहिँ दुईटा बुढी रहेछ, जेठी र कान्छी। अनि तपाईँले राम्रो माथिबाट पढ्नुभयो भने मात्रै कुरा बुझ्नुहुन्छ। अनि कान्छीको चाहिँ सन्तान रहेछ, कान्छीको चाहिँ सन्तान रहेछ, जेठीको चाहिँ सन्तान छैन रहेछ।
अनि एल्कानाले चाहिँ सधैँ चाहिँ उनीहरू चाहिँ सिलोमा जान्थेछ प्रार्थना गर्नुको लागि। सधैँ उनीहरूको वार्षिक उनीहरू जाने गर्दथेछ, त्यो ठाउँमा प्रार्थना गर्नु जान्थेछ, सधैँ लिएर जान्थेछ। एल्कानाले चाहिँ सधैँ एली र पन्यालाई लिएर जान्थ्यो, सधैँ उनीहरू त्यो ठाउँमा प्रार्थना गर्नु जान्थ्यो। तर हन्नाको सौतेले चाहिँ, पन्याले चाहिँ जहिले पनि हन्नालाई चाहिँ खसालेर कुरा गर्थे अरे, जहिले पनि खसालेर कुरा गर्थ्यो। त्यो सुन्दा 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 चाहिँ हन्ना चाहिँ यति साह्रो पीडाको बाटोबाट गएको छ। एल्कानाले यति साह्रो माया गरेको छ। एल्कानाले यसो पनि भनेको छ, सबैभन्दा बेसी कुरा चाहिँ हन्नालाई दिन्थ्यो अरे। तर पनि हन्ना रुको रुको गर्दाखेरि एक दिन चाहिँ एल्कानाले रिसाएर हन्नालाई पनि भनेको छ, तिमी किन यति मैले गर्छु र पनि तिमी मेरो माया किन बुझ्दैनौ, के म तिम्रो लागि पर्याप्त छैन भन्नुन्जेलसम्म भएको छ। त्यो चाहिँ एक वर्षको होइन, कति वर्षको कुरा हो। सुन्नुहोस् है, त्यो हुँदा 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 बस्दा जाँदाखेरि नि एक दिन हन्नाले आफ्नो विचारलाई के गर्यो, परिवर्तन गर्यो। अनि परिवर्तन गर्दै गर्दाखेरि मनले प्रार्थना गर्ने कुरा भन्नुहोस् है, सुन्नुहोस् है, मनले प्रार्थना गर्दै गर्दाखेरि नि यति साह्रो पिरमा बसेर उसले प्रार्थना गर्यो अरे, यति साह्रो त्यो मन्दिरमा बसेर प्रार्थना गरेको गरेकै गरेको गरेको गर्दाखेरि नि एली चाहिँ अगमवक्ता हो। अनि एलीले चाहिँ कसलाई देखेर भन्नुहोस् त, हन्नालाई देखे अरे। अनि भनेपछि चाहिँ कस्तो चाहिँ प्रार्थना गर्यो होला। एलीले के भन्दैछ हन्नालाई, तँ त मातेको छस्, तँ त मद पिएको छस्, मदलाई छोडिदे भनेको मतलब चाहिँ हन्नाले मनले प्रार्थना गर्नु भनेपछि त्यस्तो हो। मनले प्रार्थना गर्छ, उसको यति साह्रो दुःख छ। सुन्नुहोस् है, आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ। तपाईँको पनि पन्या छ, सौता छ। खै त मेरो सौता त छैन त भन्नुहुन्छ होला, तर तपाईँको सौता, तपाईँको पन्या चाहिँ को हो भने नि तपाईँको परिस्थिति। पन्याले चाहिँ नि हन्नालाई डोमिनेट गर्यो। तपाईँको पन्या चाहिँ को हो भने नि, तपाईँको सौता चाहिँ को हो भने नि तपाईँको ऋण हो, तपाईँको गरिबी हो, तपाईँको अभाव हो, तपाईँको खाँचो हो। त्यसले चाहिँ यस्तो डरलाग्दो डोमिनेट गरेर बसेको छ। हो, तपाईँको सरकार हो। आज के हो पन्या के हो, तिनीहरू दुईजना पो सौता र जेठी पो बाजेछ त। तर आज धेरै मिनिस्ट्री, धेरै चर्च ब्यारेन भनेको बुझ्नुहुन्छ? ब्यारेन भनेको के हो? बाँझो अवस्थामा कुद्दैछ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिम्रो बाँझी होइन। मेरो पछि पछि भन्नुहोस् ल, म बाँझी होइन भन्नुहोस् ल।
म बाजी होइन।
जन्मिन्छै जन्मिन्छ। मनले प्रार्थना गरे। अनि हन्नाले भने, प्रभु यदि म मातेको छुइनँ, म ठुलो पिरमा परेको स्त्री हो, यदि परमेश्वरले मलाई कृपा गर्नुभयो, बालक दिनुभयो भने त्यो बालकको केस काटिँदैन, त्यो बालकलाई म कहाँ लिएर आउँछु? यही मन्दिरमा म लिएर आउँछु भने। सुन्नुहोस्, 4 नम्बर कुरा, मनले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। मनले प्रार्थना गर्नु भनेको चाहिँ त्यो हो। उसले मनले प्रार्थना गर्यो, उसलाई डोमिनेट भएको थियो। आज तपाईँ डोमिनेटभित्र हुनुहुन्छ, तपाईँलाई थिचेको छ परिस्थितिले, तर मनले प्रार्थना गर्नुहोस्, त्यो परिस्थितिलाई बाङबुङ भत्काएर नि परमेश्वरले तपाईँलाई निकाल्नु हुन्छ। आमेन। 4 नम्बर कुरा, मनले गरेको प्रार्थना चाहिँ ईश्वरले सुन्नुहुन्छ। एलीले भने, पहिलो सामुएल 17:1:17-20 सम्म यसरी भनेको छ। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलको परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् र तिनी फेरि उदास भएनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे, परमप्रभुलाई दण्डवत गरे, आफ्नो घर रामामा फर्के। आफ्नो पत्नी हन्नासित एल्कानाको सहवास भयो। परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन्। बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखे, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ।
भन्थिन्। सुन्नुहोस् है, परमेश्वरले कसको बिन्ती सुन्नुभयो?
हन्नाको।
हन्नाको। हेर्नुहोस् है त, हन्ना त्यति भनिसकेर एलीले के भने रे? तिमी शान्तिसँग जाऊ, तिम्रो प्रार्थना सुनाइ भएको छ। आज परमेश्वरले तपाईँलाई त्यही भन्छ, तिमी शान्तमा बस, विचलित नहौ, तिम्रो प्रार्थना सुनाइ भइसकेको छ। आमेन भन्नुहोस् न।
आमेन।
पछि पछि मेरो प्रार्थना सुनाइ भइसकेको छ।
मेरो प्रार्थना सुनाइ भइसकेको छ।
हामी कहाँनिर गर्छौँ भने नि, शान्त हुनु चाहिँ कसलाई मन पर्दैन। छटपट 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 छटपट, आज भन्यो भने त्यहाँ, त्यहाँ भन्यो भने त्यहाँ, हेर्नुहोस् है त, त्यसरी हुँदैन। पास्टर बाबुको एउटा टिचिङ छ, सुन्नुहोस्, पास्टर दानियल छेत्रीको। तपाईँको समाधान भइसकेको छ, तपाईँ रेस्ट गर्नुहोस् भने साह्रो मिठो बोल्नुभएको छ। सुन्नुहोस् है त, हामी शान्तसँग के गर्नु चाहन सक्दैनौँ, बस्नु छ। हाम्रो प्रार्थनाको उत्तर नआएपछि के अरे भन्नुहोस् त? छटपट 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 छटपट, कस्तो अरे भन्नुहोस् त? छटपटे। कस्तो अरे भन्नुहोस् त? छटपटे भएको। तर हन्नाले के भने अरे? हन्नालाई के भने अरे? एलीले शान्तसँग। तिनीहरू पुगेपछि उनीहरूको फिजिकल रिलेसन भएछ। अनि मजाको कुरा, हन्ना के भएन रहेछ भन्नुहोस् त? उदास भएछ। त्यहाँदेखि एउटा सुन्नुभयो, के भयो? बेला पुगेपछि भनेको छ। कस्तो मिठो भन्नुभएको छ है, बेलाको कुरा गर्नुभएको छ। तपाईँको समय भयो भने प्रार्थनाको उत्तर आउँछ है। अनि परमेश्वरले के भन्नु, एउटा समय तोकेको छ तपाईँको प्रार्थनाको सुन्ने। अनि हन्नाले के जन्माएछ अरे भन्नुहोस् त? नानी जन्माएछ। हन्नाको नानी कतिजना? हजुर? कतिजना? एकजना। हन्नाले कति नानी जन्मायो? एउटा छोरा जन्मायो। के अरे त्यसको नाम के राख्यो अरे?
सामुएल।
सामुएल। बताइदिउँ, हन्नाको एउटा परमेश्वरले ठ्याक्क एउटा छोरा मात्रै दिनु भएन। सुन्नुहोस् है, हन्नाले छोरा चाहिँ कतिवटा मागेको? मलाई एउटा भए भयो, एउटा चाहिँ दिनुहोस्, म पनि राख्दिनँ। कस्तो चाहिँ होला, हन्नाले यस्तो भनेको छ, म राख्दिनँ, उसको बुद्धि आइपुगेपछि चाहिँ म त्यो छोरालाई मन्दिरमा म लिएर राख्छु, अनि उसको केस कहिले पनि काटिँदैन। उसले एउटा छोरा माग्यो। तर तपाईँलाई बताइदिउँ, बाइबलले मजाले भन्दछ, पहिलो सामुएल 2:20 र 21 पदमा यसरी भनेको छ, एलीले एल्काना र उनको पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यस छोराको सट्टामा, सुन्नुहोस् है, सुन्नुहोस्, उसलाई ध्यान नदिनुहोस् ल। एलीले एल्काना र उनका पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेको यो छोराको सट्टामा परमप्रभु तिमीलाई यस स्त्रीबाट छोराछोरी दिउन्। त्यसपछि तिनी आफ्नो घर फर्किन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो, तिनी गर्भवती भइन्। तिनको छोरा दुई र तिनका छोरा र दुई छोरी भइन्। तिनी गर्भवती भइन्, तीन छोरा र दुई छोरी जन्मिन्। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। जम्मा कति पाएछ? जम्मा कतिजना पाएछ? यो कसको विचार हो? परमेश्वरको विचार। हन्नाको विचार कतिवटामा छ? एउटामा छ। परमेश्वरको विचार कत्रो छ? पाँचवटा छ। कति छ अरे भन्नुहोस् त? पाँचवटा छ। हन्नाले कतिवटा मात्रै मागेको? एउटा मात्रै मागेको, प्रभु एउटा भए भयो। आज ईश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तेरो एउटा चर्च होइन, थुप्रो चर्चमा, एउटा सेवकाई होइन, एउटा स्कुल होइन, थुप्रो स्कुलमा।
Yes,
म पिता दाइलाई त्यही भन्छु, तपाईँको एउटा बिजनेस होइन, तपाईँ एउटा होइन, तर तपाईँको ठुलो, तपाईँहरू दुईजनालाई म के भन्छु भने सानो कनेक्सनभित्र नबस्नुहोस्।
Amen.
हामी यस्तो हायर लेभल भएको मान्छेसँग हामी कनेक्सन हुन्छौँ, जसले चाहिँ हाम्रो सेवकाईलाई के बनाउँछ? फराकिलो बनाउँछ, ठुलो।